नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। ललिता निवास जग्गा प्रकरणमा समर्जङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेल पक्राउ। दर्ता श्रेष्ठता सच्याएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका संचार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। रिटमा राउतलाई बिना शर्त रिहा गर्न माग। निवेदनमाथि बिहिबार प्रारम्भिक सुनवाई हुने। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको 69 वर्षको उमेरमा बिहान नर्विक अस्पतालमा उपचारको क्रममा निधन। पार्किन्सन जस्तै देखिने जटिल रोगबाट पीडित सीतालाई बिहान हृदयघात भएपछि अस्पताल पुर्याइएकोमा उपचारको क्रममा निधन। दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। मोदीले ट्वीट गर्दै परिवारप्रति संवेदना प्रकट गरे। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पनि श्रद्धाञ्जली व्यक्त। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पत्नी सीता दाहालको निधन भएपछि कांग्रेस बैठक स्थगित। कांग्रेसको आज स्थगित भएको केन्द्रीय समितिको बैठक अब साउन 2 गते बस्ने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सुदूरपश्चिम प्रदेशको सहसंयोजकमा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही र सहसंयोजकमा पार्टीका सहमहामन्त्री धनबहादुर बुढा नियुक्त। पार्टीले सातवटै प्रदेशमा पार्टीका वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षहरूलाई प्रदेश संयोजकको जिम्मेवारी प्रदान। नेपाल समाजवादी पार्टीले संगठन निर्माण र विस्तार अभियान सुरु गर्ने। साउन 1 गतेदेखि 6 महिनासम्म यो अभियान चल्ने, साथै प्रदेश स्तरीय प्रशिक्षण बैठक समेत गर्ने निर्णय। कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासद्वारा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन भनी अन्तरिम आदेश जारी। 7 दिनभित्र जवाफ माग। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक परिवर्तन गर्ने स्वास्थ्य मन्त्रीको पत्र कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। न्यायाधीश सपना प्रधान मल्लको इजलासद्वारा पत्र कार्यान्वयन नगर्न विपक्षी स्वास्थ्य मन्त्रालयको नाममा अन्तरिम आदेश जारी। लामो समयदेखि एउटै कार्यालयमा बसेका नायब सुब्बादेखि उपसचिव तहका कर्मचारीलाई सरुवा गर्ने सरकारको तयारी। कर्मचारी दुर्गम छाडेर सुगममा आउने क्रम बढेको भन्दै संघीय मामिला मन्त्रालयद्वारा 2 वर्ष बढी समय एउटै कार्यालयमा बसेकाको सूची तयार हुँदै। सर्वोच्च बार एसोसिएसनद्वारा प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नै अर्को प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधानको स्मरण। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि 20 साउनमा पूरा हुने भएपछि छिटो प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न आग्रह। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न बनाएको आयोगको अवधिको 3 महिना थप गर्यो। आयोगले अझै काम सम्पन्न गर्न समय लाग्ने भएपछि समय थपियो। ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै गरिबको चमेली बोलिदिने कोही छैन गीत गाउँदै स्वतन्त्र युवाहरूद्वारा काठमाडौँ महानगरपालिका भवन अघि प्रदर्शन। महानगरको प्रहरीले ठेलागाडा लगायत साना व्यापारीलाई दुःख दिने गरेकोमा विरोध। जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो अहिले भाइरल। बढी ड्युटी गराएको गुनासो गर्न जाँदा प्रहरी निरीक्षक हेमन्त राईले 12 घण्टासम्म यातना दिएको पीडित प्रहरीको आरोप। छानबिन गर्न 5 सदस्यीय समिति गठन। बहुविवाह गरेको आरोपमा महोत्तरीको भंगाहा नगरपालिका 4 का वडाध्यक्ष गणेश महतो पक्राउ। महतोकी जेठी श्रीमती ललिता देवी महतोले दिएको उजुरीको आधारमा उनलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको महोत्तरी प्रहरीको भनाई। त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त तर नवीकरण नगरेका देशभरका 175 क्याम्पसहरूको सूची सार्वजनिक। कुनै क्याम्पस नवीकरण प्रक्रियामा गएको भएमा आधिकारिक कागजपत्र र प्रमाणसहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न आग्रह। निशुल्क छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी र विद्यार्थीबाट उठाउने शुल्कको विवरण पेश गर्न संस्थागत विद्यालयहरूलाई रूपन्देहीको तिलोत्तमा नगरपालिकाको निर्देशन। तिलोत्तमा नगरभित्र 42 सामुदायिक र 40 संस्थागत विद्यालय रहेकामा कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीको संख्या 44,000 हाराहारीमा। ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 8,76,141 गाडीलाई कारबाही। उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट काठमाडौँ उपत्यकाको सवारी साधन व्यवस्थापनका लागि डीआईजीको नेतृत्वमा 1800 बढी ट्राफिक प्रहरी परिचालन। बैतडीको मेलौलीमा गत सोमबार भएको बस दुर्घटनामा घाइते भएका 45 मध्ये 16 जनाको अझै उपचार चल्दै। थप उपचारका लागि दुर्घटनामा गम्भीर घाइते भएका बस चालकसहित 3 जनालाई भारतको बरेली पठाइयो।
भारतीय गिरोहसँग मिलेर सुनसरीका चिनजानकै दुई युवकको अपहरण गरी फिरौती लिएको आरोपमा बराह क्षेत्र नगरपालिका 5 का 29 वर्षीय सन्तोष बस्नेत पक्राउ। बस्नेत अपहरणको योजना बनाउने, फिरौती रकम माग्ने तथा रकम बुझ्ने कार्यमा संलग्न भएको प्रहरीको दावी। पशुपति दर्शन गर्न आएका दुई भारतीय नागरिकलाई डान्स बार लगेर ठगेको आरोपमा 6 जना पक्राउ। विश्वासमा लिएर भारतीय नागरिकहरूलाई डान्स बारमा लगी महिला कर्मचारी समेतको संलग्नतामा डर त्रासमा पारेर 8,000 भारतीय रुपैयाँ ठगेको आरोप। 2 वर्षका लागि कालीमाटी र बालाजु तरकारी बजारका 622 भाडाका पसल नवीकरण गर्ने सरकारको निर्णय। प्रतिस्पर्धाबाट किसान, कृषि सहकारी र कृषि व्यवसायलाई भाडामा लगाउनु पर्ने पसल सरकारले कानुनी व्यवस्था कुल्चेर बिचौलियालाई सुम्पियो। वीरगञ्ज महानगरपालिका 16 स्थित भन्सार मेन गेट इलाकाबाट अन्दाजी 15 केजी चरेस र एउटा मोटरसाइकल सहित दुई व्यक्ति सशस्त्र प्रहरी नियन्त्रणमा पक्राउ पर्नेमा पर्साको पटेरुवा सुगौली गाउँपालिका 5 बस्ने 35 वर्षीय सत्यनारायण माझी र 40 वर्षीय प्रहलाद माझी। अझै केही दिन लगातार झरी नपरे पनि केही ठाउँमा पानी पर्ने र रोकिने क्रम भने चलिरहने मौसमविदको भनाई। आज कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान। पूर्वको झापामा ठूलो वर्षा, आकस्मिक बाढीको जोखिम। झापा आसपासका क्षेत्र भएर बग्ने साना नदीमा बाढीको जोखिम तथा नदी तटीय क्षेत्र र डुबान हुने होचा ठाउँमा उच्च सतर्कता अपनाउन आग्रह। सडकमा ग्राभेल बिछ्याउँदा 22 लाख बढी हिनामिना गरेको आरोपमा झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह, तत्कालीन उपाध्यक्ष कुन्ती देवी बुढाथोकीसहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोप। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकियो। वीरगञ्जको सबैया साझेदारी वनको 50 हेक्टर जमिनमा पूर्वमा राम वन बस्ती, पश्चिममा सोलखपुर जाने बाटो, उत्तरमा 10 बिघा फेन्सदेखि भेडाहा खोला जाने बाटो र दक्षिणमा टिकघारे क्षेत्रभित्र प्राकृतिक चिडियाखाना बनाइने। लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्तिसहित सरकारसँग 6 बुँदे माग राख्दै आएका किसानहरूले धरना दिन थाले। पशु चिकित्सा परिषदका अनुसार महामारीबाट अहिलेसम्म 27 अर्ब 22 करोड 50 लाख बराबरको क्षति भइसकेको अनुमान। सिराहा स्थित सडक डिभिजन कार्यालय लाहानका लेखा अधिकृत पदम विनोद पोखरेल 1 लाख घुस रकमसहित पक्राउ। सडक निर्माणको अन्तिम बिल भुक्तानी दिने प्रयोजनका लागि घुस मागेको आरोप। राष्ट्रिय जनगणना 2078 का दौरान 7,71,998 व्यक्तिको गणना छुटेको पुष्टि। सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा नेपालको वास्तविक जनसंख्या 2,79,36,576 पुग्यो। कृषि सामग्री कम्पनी स्वामित्वको करिब 700 रोपनी जग्गामा रहेको पोखराको हङकङ बजारका करिब 400 व्यवसायी विगत 3 महिनादेखि भाडा वृद्धि हुने भएपछि आन्दोलनरत। आफूहरू सिधै कृषि सामग्री कम्पनीलाई भाडा तिर्ने भन्दै ठेकेदारी प्रथा अन्त्य गर्न माग। सुरक्षा कोषमा सरकारले आजदेखि औपचारिक रूपमा अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूले सरकारले तोकेको आधारभूत पारिश्रमिकको 20.37% रकम अर्थात् 1,912 रुपैयाँ कोषमा योगदान गर्नुपर्ने। सहकारीको समस्या समाधान गर्न सरकारले बनाएको कार्यदलले 2081 असार मसान्तसम्म बचत फिर्ता माग्नेहरूलाई भुक्तानी दिन लगाउने। अन्तिम प्रतिवेदन तयारीको लागि 2 महिनाको अवधि थप गर्न समेत कार्यदलको आग्रह। काठमाडौँ तराई द्रुत मार्ग बनाउने जिम्मा लिएको नेपाली सेनालाई विभिन्न प्याकेजहरूमा 6 वर्षसम्म ठेक्का लगाउनै मुस्किल पर्न थाल्यो। प्राविधिक रूपमा योग्य कम्पनी नआएको दावी गर्दै सेनाले ठेक्का स्थगन गरेपछि द्रुत मार्गको निर्माण अवधि थप पर धकेलिने जोखिम, रेखाङ्कन समेत टुङ्गिएन। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा निर्माण भएको 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको परीक्षण सुरु। विद्युत प्रवाह गर्ने क्रममा प्रसारण लाइनमा देखिएको समस्या पहिचान गरेर समाधानका लागि प्राविधिक टोली परिचालन। मोतिहारी अम्लिखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको करिब 40% काम सकियो। बाँकी काम तीव्र रूपमा अघि बढेको नेपाल आयल निगमका मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्ज बाराको भनाई। झापाका स्थानीयले सडकमै रोपाई गरेर ठेकेदार कम्पनीको गरे विरोध। ठेकेदारले बेवास्ता गरेका कारण अस्पताल जाने सडकमा आउजाउ गर्न समस्या भोग्नु परेको स्थानीयको गुनासो। बिर्तामोड नगरपालिकाले ठेकेदार कम्पनीलाई 2 पटक लिखित चेतावनी दिए पनि ठेकेदारको अटेरी। छापावाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,11,600 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1400 रुपियाँमा कारोबार।
ब्याङ्किङ प्रणालीमा 4 खर्बभन्दा धेरै कर्जा लगानी योग्य पुँजी थुप्रिएपछि ब्याङ्कहरूले साउनमा निक्षेपको ब्याजदर घटाउने तयारी गर्दै ब्याङ्कहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले मात्रै घटबढ गर्न सक्ने व्यवस्था। शेयर बजार परिसूचक नेप्से आज 25.31 अङ्कले बढेर 2097.55 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 18 करोड 76 लाख रुपैयाँमा किनबेच। सातौं प्रधानमन्त्री कप एनभीए भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै Tiptop Help Nepal Sports Club शीर्ष स्थानमा उक्लियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हरायो। सातौं प्रधानमन्त्री कप एनभीए भलिबल प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा एपीएफलाई हराउँदै आर्मी फेरि शीर्ष स्थानमा उक्लियो। आर्मीद्वारा एपीएफ 3-2 को सेटमा पराजित। Tiptop Help Nepal set पोइन्टको आधारमा तालिकाको दोस्रो स्थानमा। सैलुङ बाग ढुङ्गाले एनभीए लिगमा दावाली मिलनमाथि रोमाञ्चक जित हात पार्यो। फाइनल दौडबाट बाहिरिसकेको सैलुङले आफ्नो अन्तिम खेल बिहिबार गण्डकी प्रदेशसँग खेल्ने। दावालीले अन्तिम खेल शुक्रबार गण्डकीसँग खेल्ने। पाकिस्तान र जापानमा बाढीका कारण कम्तीमा 10 जनाको ज्यान गयो। पाकिस्तानमा 9 जना घाइते, जापानमा 5 जना बेपत्ता, बाढी पहिरोमा परी 19 जना घाइते। स्विडेनलाई नेटोको सदस्यता दिन तुर्कीको समर्थन। युक्रेनलाई नेटोमा सहभागी गराउन मिति नतोकिएको भन्दै जेलेन्स्कीद्वारा आक्रोश व्यक्त। द्रुत प्रक्रियाबाट सदस्यता दिँदा रुस विरुद्ध घोषित रूपमै युद्ध गर्नुपर्ने बाध्यताका कारणले नेटो युक्रेनलाई सदस्यता दिनबाट पन्छिँदै। बेलायतले युक्रेनलाई उपकरण मर्मत गर्न र सैन्य पुनर्वास केन्द्र स्थापना गर्न 5 करोड पाउन्ड सहायता प्याकेज उपलब्ध गराउने। बेलायत र G7 सदस्यहरूले हजारौं थप राउन्ड च्यालेन्जर 2 गोला बारुद र 70 बढी रसद वाहनहरू प्रदान गर्ने। नेटोका कारण तेस्रो विश्वयुद्ध नजिकिएको रुसको दावी। पश्चिमाहरूको विवेकहीन युद्ध मोहले घातक अन्त्य बाहेक अरू केही निम्त्याउँदैन र त्यो भनेको तेस्रो विश्वयुद्ध रहेको मेदवेदेवको पछिल्लो टिप्पणीले रुसी उच्च नेतृत्वको मानसिकता झल्काउने विश्लेषण। साउदीबाट पाकिस्तानको केन्द्रीय ब्याङ्कलाई ऋण र अनुदान गरेर 2 अर्ब डलर प्राप्त भएको पाकिस्तानका अर्थमन्त्रीद्वारा जानकारी। संकटमा परेको पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट बेल आउट प्याकेज पाएपछि साउदीबाट दोस्रो ठूलो राहत पायो। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओ चालद्वारा राजनैतिक जीवनबाट सन्यासको घोषणा। नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्रीका रूपमा काम गर्ने। र पाकिस्तानको निर्वाचन आयोगद्वारा मंगलबार पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध अवहेलनाको मुद्दामा गैर जमानत वारेन्ट जारी। ECP द्वारा पूर्व सूचना तथा प्रसारण मन्त्री फवाद चौधरी विरुद्ध पनि सोही कसुरमा गैर जमानत पक्राउ पुर्जी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।